रस्किन बोन्ड प्रसिद्ध कथाकार हुनुहुन्छ। बेलायती मूलका बोन्ड भारतको मसुरीमा बस्नुहुन्छ। उहाँले थुप्रै पुस्तक लेख्नु भएको छ। तिनमा 30 भन्दा बढी बाल साहित्यका छन्। उहाँले 17 वर्षकै उमेरमा लेखेको पुस्तक अ रुम अन the रुफले जोन लेवेलिन पुरस्कार प्राप्त गरेको थियो। उहाँले पद्मश्री र साहित्य अकादमी जस्ता भारतका प्रसिद्ध सम्मान र पुरस्कार प्राप्त गर्नुभएको छ। 1934 मे 19मा भारत हिमाचल प्रदेशको कसौलीमा उहाँको जन्म भएको थियो। अखबार खाने गाई र बाँदर खाने अजिंगर। मेरा हजुरबुवा बेलायती सेनामा काम गर्नुहुन्थ्यो। त्यसबेला भारत बेलायतको अधीनमा थियो। यसै सिलसिलामा हजुरबुवा भारत आउनुभएको रहेछ र त्यहीँ नै बुवाको जन्म भएको रहेछ। बुबा लामो समय भारत बसेकाले मेरो जन्म पनि त्यहीँ भयो। म जन्मेको ठाउँ कसौली शीतल र सुन्दर थियो। हजुरबुवा जनावरका शौखिन हुनुहुन्थ्यो। उहाँले घरमै विभिन्न जनावर पाल्नुभएको थियो। तिनमा अजिंगर र बाँदर विशेष थिए। अजिंगर सधैँ बाँदरलाई खान खोज्थ्यो। त्यसैले बाँदर जोगाउन हजुरबुवा सधैँ चनाखो रहनुहुन्थ्यो। अजिङ्गरले एकपल्ट काकीलाई पनि खान खोजेको थियो तर सकेन। काकी भने अब यस घरमा कहिल्यै आउँदिन भन्दै हिँड्नुभयो। त्यति बेला कसौली रेबिज उपचारका लागि प्रसिद्ध ठाउँ थियो, किनभने अङ्ग्रेजले त्यहाँ रेबिज उपचार केन्द्र स्थापना गरेका थिए। भारतका विभिन्न ठाउँ र काठमाडौँदेखि पनि मानिस रेबिज उपचारका लागि त्यहाँ पुग्थे। मलाई पढ्नमा बुबाले हौसला दिनुहुन्थ्यो। विशेष गरी साहित्यका पुस्तक पढ्न उहाँले प्रेरित गर्नुहुन्थ्यो। त्यसैले म साहित्यमा धेरै राम्रो थिएँ। इतिहास, भूगोल र अन्य विषयमा ठिकै थिएँ, तर गणितमा पनि साह्रै कमजोर। मेरो सानैदेखिको रुचि पुस्तकमै थियो। चार्ल्स डिकेन्सका किताब खुब मन पर्थे। डिकेन्सको डेभिड कपरफिल्ड त अझै पनि मलाई खुब मनपर्छ। यस पुस्तकको प्रमुख पात्र डेभिड कपरफिल्ड घरबाट भागेको प्रसङ्ग कथामा थियो। म त्यसबाट यति प्रभावित रहेछु कि म पनि घरबाट भागेर हिँडेँ। मसँग घरमा खाजा खान दिएको पैसा मात्र थियो। त्यो सकिएपछि म भोकले रन्थनिन थालेँ। आखिर केही लागेन र घर फर्केँ। घरमा आमा खाना बनाएर पर्खिरहनु भएको रहेछ। कथा पढ्दा मलाई आफू ती पात्रसँगै छु जस्तो लाग्थ्यो। म तिनका बारे सोचिरहन्थेँ। यसले मलाई कथा लेख्न सजिलो भयो। म सानोमा फुटबल खेलाडी बन्न चाहन्थेँ। फुटबल खेल्न अहिले जस्तो हरियो चौर हुँदैन थियो। गेगर भएको चौरमा खेल्न कठिन हुन्थ्यो। त्यसमा पनि म गोलकिपर भएकाले अझ गाह्रो थियो, किनभने भकुण्डो समात्न हाम फाल्नु पर्थ्यो र पटक पटक पछारिन्थे। चोटपटक पनि लाग्थ्यो। यसले मलाई केही कुरामा सजिलो पनि बनाएको छ। अहिले पनि लडिहालेँ भने चोट लाग्दैन, किनभने मैले सही तरिकाले लड्न सिकेको छु। त्यसबेला सञ्चार र मनोरञ्जनका माध्यम थिएनन्। रेडियो र चलचित्र नै मनोरञ्जनका साधन थिए। हामी प्रसिद्ध व्यक्तिहरूको नाम मात्र सुन्थ्यौँ, उनीहरूको अनुहार चिन्दैनथ्यौँ। एकपल्ट लन्डनमा बीबीसी रेडियोको स्टुडियोमा साहित्यबारे छलफल भएको थियो। स्टुडियोबाट बाहिर आएपछि एकजना साथीले भर्खर तिमीले कुरा गरेको व्यक्तिलाई चिन्छौ भनेर सोधे। मैले नचिनेको हुनाले चिनेको छैन भने। ती त विख्यात लेखक ग्राम ग्रिन पो रहेछन्। उनका धेरै पुस्तक मैले पढेको थिएँ र उनका कथा मलाई मन पर्थे, तर अनुहार नदेखाले मैले उनलाई चिन्न सकिनछु। भारतका ख्यातिप्राप्त व्यक्तित्वमा सत्यजित रे र खुशवन्त सिंहलाई भने भेट्न पाएँ। मलाई लेखक बन्न प्रकृतिले सघाए जस्तो लाग्छ। म फुर्सदमा पहाड, रुख, चरा, पुतली र जीवजन्तु हेरेर फुरुङ्ग पर्थेँ। म अझै पनि कहिलेकाहीँ हरियो रुखसँग संवाद गरिरहेको हुन्छु। म मेरो हजुरबुवाको बगैँचामा पनि खुब रमाउँथेँ। उहाँले टाढा टाढादेखि ल्याएका सुन्दर फुलहरू त्यहाँ थिए। मलाई ती रङ्गी बिरङ्गी फुल साह्रै राम्रा लाग्थे। मैले 17 वर्षमा लेखेको अ रुम अन the रुफले बेलायतको एक संस्थाबाट पुरस्कार पाउँदा म देहरादुनमा थिएँ। देहरादुनको एउटा स्थानीय अखबारले एउटा कुनामा त्यो समाचार छापेको थियो, तर कसैले पनि त्यो समाचारमा वास्ता गरेन। लेखन, पुरस्कार आदिको महत्त्व बुझ्नेहरू त्यसबेला कमै थिए। आफूले पुरस्कार पाएको समाचार छापेको अखबारको टुक्रा बोकेर म धेरै मान्छे कहाँ गएँ, तैपनि मैले पुरस्कार पाएकामा खुसी हुने, बुझ्ने र बधाई दिने कोही भेटिएनन्। बाटामा एउटा गाई मसँगै हिँडिरहेको थियो। मैले त्यसैलाई यो खबर सुनाएँ। गाईले मुन्टो हल्लायो। मेरो कुरा सुनेछ भनेर म दङ्ग परेँ। मैले अखबारको टुक्रा निकालेर देखाएँ, तर त्यसलाई गाईले त खाइदियो। तैपनि म खुसी थिएँ, किनभने मान्छेले वास्तै नगरेको अखबारको टुक्रा गाईले खाइदिएको थियो।